Powered by Hilltech.
दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। स्थानीय निकायमा कर्मचारी व्यवस्थापनको कुरालाई लिएर स्थानीय निकायका कर्मचारीहरू लामो समयदेखि आन्दोलनमा छन् र सरकारको पटक पटक उनीहरूले ध्यानाकर्षण गराए पनि त्यस सम्बन्धी अहिलेसम्म कुनै निष्कर्ष आउन सकेको छैन। अर्कोतर्फ सरकार स्थानीय तहको चुनाव गर्ने र संविधान संशोधन विधेयक लगायतका मुद्दामा अल्झिरहेको छ। अब यी सबै सोलोडोलो रूपमा कसरी समाधान गर्ने र अन्ततः समृद्धिकै मार्ग कर्मचारी व्यवस्थापनको कुराहरू कसरी निष्कर्षमा आउलान्, त्यसमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेपाल निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष एवं आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो कर्मचारीहरूको राजनीति, उनीहरूको आन्दोलन, उनीहरूका हक अधिकारका विषयमा तपाईँ लामो समयदेखि नजिकबाट हेरिरहनु भएको छ, तिनीहरूको नेतृत्व गर्दै यो भावनालाई पनि बुझ्नुभएको छ। मैले प्रारम्भमै भने अहिले जो स्थानीय निकायका कर्मचारीहरू आन्दोलनमा छन्, खास उनीहरूको कुरा के हो?
अहिले हामी राज्यको पुनर्संरचनाको फेजमा गइरहेका छौँ। बालनन्द आयोगले एउटा रिपोर्ट पनि दिएको छ। त्यो रिपोर्ट कार्यान्वयन गर्दै अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन हुँदै केन्द्रीय तहको के सङ्घको निर्वाचन गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो भनेको संविधानको कार्यान्वयनको फेजमा हो। यो संविधानको कार्यान्वयन भनेको 2074 साल माघ महिनामा हामी भित्रमा यी कामहरू सम्पादन गर्नुपर्नेछ। यो समग्र राज्यको कार्यभार हो र त्यो राज्यको कार्यभारभित्र सार्वजनिक क्षेत्रमा काम गरिराखेका निजामती, सेना, प्रहरी या स्थानीय निकाय संस्थान सबै क्षेत्रमा काम गर्ने कर्मचारीहरू, नागरिक समाज सबैको महत्त्वपूर्ण भूमिका र दायित्व, कर्तव्य पनि हो भन्ने मलाई लाग्छ। अधिकार र कर्तव्यको कुरा गरिरहँदाखेरि यो कर्तव्य पुरा गरिरहनु पर्दाखेरि आज हामी 2062-63 को आन्दोलनमा को राजनीतिक कार्यकर्ता, को विद्यार्थी, को पत्रकार, को व्यवसायी, को निजामती वा चाहिँ सरकारी सार्वजनिक क्षेत्रका कर्मचारीहरू सबै एक ठाउँमा उभिएर नेपालको समृद्धिको आन्दोलनलाई स्थापित गर्ने, नागरिक हकलाई स्थापित गर्ने आन्दोलनमा सहभागी भइयो। त्यो सहभागी भए बापत केही हिस्साहरूका कुरा पनि हुँदा रहेछन्, अधिकारका कुरा पनि हुँदा रहेछन् लोकतन्त्रमा, गणतन्त्रमा। र अझ अगाडि बढ्दाखेरि यो सङ्घीयतामा यति सानो देशलाई विभिन्न चाहिँ प्रान्त, सङ्घ भनेर हामीले चाहिँ विभाजन गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि हिजो हामी केन्द्रीकृत राज्य संयन्त्रमा थियौँ, केन्द्रीय शासन प्रणालीमा थियौँ। राज्यका चाहिँ स्रोत साधन अधिकार सबै सिंहदरबारमा रहन्थ्यो, के अरे नारायण हिटीमा रहन्थ्यो। नारायणी हिटीबाट सिंहदरबारमा ल्याउने काम 62-63 को आन्दोलन गर्यो र त्यसपछि त्यो आन्दोलनको चाहिँ बेसमा रहेर जनताले सङ्घीयताको मुद्दा उठाए र त्यो सङ्घीयताको मुद्दा भनेको जनताको सिंहदरबारमा रहेको अधिकारलाई अब गाउँमा लग्नुपर्छ र जनताको हात हातमा पुर्याउनुपर्छ भन्ने कुराहरू अगाडि उठ्यो र त्यो अधिकारलाई व्यवस्थापन गर्ने सन्दर्भमा नै हामी यतिखेर अगाडि बढिराखेका छौँ। र स्थानीय निकायको कर्मचारीहरूले पनि यो सङ्घीयताको कार्यान्वयनसँगै अब हामी स्थानीय तहमा कस्तो कर्मचारी संयन्त्र रहने भन्ने कुरामा केही विवादहरू उत्पन्न भए स्वाभाविक हो। स्थानीय तहमा काम गर्ने कर्मचारीहरू अब प्रदेशतिर हुँदै सङ्घतिर आउने इच्छा जाहेर गरेका छन् अनि केन्द्रीय सरकारमा रहेका अहिलेको निजामती कर्मचारी सेवामा रहेका कर्मचारीहरू चाहिँ तल चाहिँ प्रदेशमा सङ्घमा जाँदाखेरि या स्थानीय तहमा जाँदाखेरि रहँदाखेरि चाहिँ हाम्रो पनि सम्मानजनक व्यवस्थापन हुनुपर्छ भन्ने कुराहरू रहिआएको छ। यो दुईटै कुराहरू जायज छन्। माथिको कर्मचारी तल जाने र तलको कर्मचारीहरू माथि आउने कुराहरू चाहिँ उनीहरूले उठाउने चाहिँ नाजायज मागहरू हुन्, मलाई त्यस्तो लाग्दैन। हो, यहाँनिर हाम्रो देशको वास्तवमा दुर्भाग्यपूर्ण अवस्था नै भनौँ, ट्रेड युनियनहरू भनौँ, व्यवसायीहरूले भनौँ या चाहिँ सरकारी समुदायहरूले राज्यसँग यी कुराहरूलाई व्यवस्थापन गरौँ न भनेर माग राख्छ। माग राख्दाखेरि राज्यले सुनिदिँदैन। नसुनिदिइसकेपछि अनि चाहिँ इरिटेसन पैदा हुन्छ कि इरिटेसन पैदा भइसकेपछि आन्दोलनमा जानुको विकल्प हुँदैन, अनि आन्दोलन हुने स्थितिहरू बनेको छ।
भनेपछि सरकारको ध्यान चाहिँ यो सीमाको व्यवस्थापन त्यतातर्फ चाहिँ गयो, प्रदेशको सीमाङ्कन कसरी गर्ने, राज्य पुनर्संरचना भन्दाखेरि भूगोलतर्फ उसको ध्यान गयो, तर कर्मचारीको व्यवस्थापन कसरी गर्ने, उनीहरूले नै चलाउने हो नि त अन्ततः, जुनसुकै निकाय भने पनि स्थानीय तह होस्, प्रदेश होस्, केन्द्र होस्, चलाउने त कर्मचारीले हो। उनीहरूको व्यवस्थापनमा सरकारले ध्यान दिएन भन्ने गुनासो यति नै हो उनीहरूको कुरो।
त्यति मात्र होइन, यसलाई यसरी बुझिदिनु न, कर्मचारी चाहिँ वर्ग भनेको, कर्मचारी समुदाय भनेको या निजामती सेवा, सार्वजनिक सेवा भनेको के हो भन्दाखेरि राज्यले बनाउने नीतिमा त्यसलाई फिडब्याक दिने, बनिसकेको नीतिहरूलाई कार्यान्वयन गर्ने, त्यसलाई अनुगमन गर्ने, फेरि फिडब्याक दिने, गल्ती कमजोरीहरू छन् त्यसलाई संशोधन गर्नुपर्ने भने फेरि संशोधनको लागि सुझाव गर्ने, यो सारा थिङ्क ट्याङ्क पनि हो र यो स्थायी संयन्त्र पनि हो भनेको छ। तर यसलाई भन्न चाहिँ स्थायी संयन्त्र भन्यौँ हामीले, यसलाई बनाउन चाहिँ अस्थायी र असाध्यै तरल बनायौँ। तपाईँ यही हेर्नु न, यही बिचमा अहिलेको सरकार बनिसकेपछि पहिलेका सरकारले पनि नगरेको भनेको होइन, तर पछिल्लो कुरा छिटो देखिँदो रहेछ। अहिलेको सरकार बनिसकेपछि सबै सचिवज्यूहरू सरुवा हुनुभयो, सबै सिडिओ साहबहरू सरुवा हुनुभयो, सबै एलडिओहरू सरुवा भए, कार्यालय प्रमुखहरू सबै सरुवा भए। तपाईँ त्यति सरुवा मात्र होइन, तपाईँ एकजना खोटाङको एउटा सुब्बालाई सरुवा गर्नको लागि अहिलेको सरकारको चाहिँ एउटा पार्टी, सिँगै पार्टी, त्यो सुब्बाको सरुवाको लागि मैले नाउँै तोकेर भने साउनमा लाग्नुभयो, भदौमा लाग्नुभयो, असोजमा लाग्नुभयो, कार्तिकमा लाग्नुभयो, अस्ति फेरि सामान्यबाट सरुवा गर्नुभयो। नन गजेटेडको सरुवा गर्नलाई निवेदन चाहिन्छ, उसको निवेदन बिना सरुवा गर्न पाइँदैन। अनि फेरि त्यति गर्दाखेरि पनि नभइसकेपछि अनि मन्त्रालयबाट यसलाई अन्त सरुवा गरिदिनु पर्यो। एउटा सुब्बाले के गर्छ भन्नुहोस् त? मैले मात्र अरू यस्ता दर्जनौँ घटनाहरू छन्।
यो त रोग नै भइसक्यो।
सुन्नु न, सुन्नु हो,
जुनसुकै राजनीतिक पार्टी सरकारमा आए पनि उनीहरूले आफू अनुकूल कर्मचारीहरूको व्यवस्थापन गर्नु, आफू अनुकूल मान्छेहरू ल्याउनु, सेटिङ मिलाउनु, यो त सामान्य भइसक्यो।
यस्ता दर्जनौँ घटनाहरू छन् जसले निजामती सेवालाई तरल बनाएको छ। स्थायी सरकार बन्न दिएन। स्थायी सरकार भनियो तर स्थायी सरकार बन्नै दिएन, सरकार गम्भीरै बनेन। सरकारले पुरै काम के भनौँ, के ठानो भन्दाखेरि कर्मचारीको सरुवामै चाहिँ मेरो सबभन्दा ठुलो कार्यभार भन्ने भयो।
यो त दोहोरो हुने भयो, दोहोरो हुने भयो। राजनीतिक दलका नेताहरूले पनि कर्मचारीहरूलाई प्रयोग गर्ने भए, आफू अनुकूल उनीहरूलाई ल्याउने भए।
म
कर्मचारीहरू पनि त आफ्नो डिसिप्लिनमा बसेनन्, उनीहरू पनि आफ्नो व्यवसायभन्दा पनि राजनीति उन्मुख बढी भए, त्यो पनि त हामीले भुल्नु हुँदैन।
यसलाई यसरी लिउँ न, एउटा सिद्धान्त नै छ, कर्मचारी संयन्त्र भनेको राज्यको ऐना हो। राज्य सरकार जस्तो छ त्यस्तै हुने भयो। सरकार जस्तो छ कर्मचारी संयन्त्र, सरकार भ्रष्ट भयो भने कर्मचारी संयन्त्र भ्रष्ट हुने भयो। सरकार चाहिँ पारदर्शी भयो, कर्मचारी प्रशासन पारदर्शी हुने भयो। सरकार चाहिँ यता छल कपट जाल झेलमा अल्झिराखेको छ, कर्मचारी संयन्त्र त्यस्तै हुने भयो। यो ऐना हो, यो मैले भनेको होइन, यो प्रशासनको एकदम विद्वानहरूले भनेको कुरा हो। मैले तपाईँलाई यहाँ कोड मात्र गरेँ आदरणीय चाहिँ दर्शक महानुभावहरूमा। म अघि यहाँले राखेको प्रश्नमा जान खोजेको हो। यो भइसकेपछि हामी बालन्द पौडेलले दिएको रिपोर्ट कार्यान्वयन गर्नुपर्ने अवस्था थियो। त्यो रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा तलबाट आएका सुझावहरूलाई पालना नगरिकन केही फरक भयो भन्ने हिसाबले यो गाविस नगरपालिकाको सीमा हेरफेरका कुराहरूको विषयमा विभिन्न ठाउँहरूमा चाहिँ आन्दोलन भयो। मेरै आफ्नै जिल्ला चाहिँ खोटाङमा त्यहाँ चाहिँ मेरै गाविससँग सम्बन्धित आम दाजुभाइ दिदीबहिनीहरू चाहिँ गएर मौरे डाँडामा चाहिँ आन्दोलनमा हुनुहुन्छ। त्यो चाहिँ यो खालको स्थिति सिर्जना भयो, थुप्रै ठाउँमा छ। अहिले अर्को बहस चल्दैछ, स्थानीय तहमा दिएका अधिकारहरू चाहिँ प्रदेशमा ल्याउनुपर्छ भनेर यो तराईको 2 नम्बर प्रदेशतिरका नेताहरूले उठाउँदै हुनुहुन्छ। अहिले हाम्रो अधिकारै के भन्दाखेरि प्रदेशमा राख्नुपर्ने भने त सिंहदरबारमै राखिदिए भइहाल्यो नि।
अनि कुरो नबुझा के भने जस्तो स्थानीय ओके
म अलिकति म जान चाहन्छु।
हो, यो सीमाङ्कनलाई व्यवस्थापन गरेर स्थानीय तहको निर्वाचन गर्नुपर्ने, स्थानीय तहको निर्वाचन गर्नलाई यो आयोगको रिपोर्ट कार्यान्वयन हुने बित्तिकै चाहिँ कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्दाखेरि त्यसलाई चाहिँ गठन आदेशको माध्यमबाट चाहिँ गरौँ न त, ऐन संशोधन गर्नलाई समय लाग्छ भनेर स्थानीय विकास मन्त्रालयले गठन आदेश तयार गरेको छ। त्यो गठन आदेशको विषयमा स्थानीय तहका कर्मचारीहरूको केही विमति रह्यो। त्यो विमति के विषयमा पनि हो भन्दाखेरि सरकारले त्यो स्थानीय तहको कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, त्यो तयार गर्ने कानुन चाहिँ क्याबिनेटबाट पास गर्नु पर्यो। त्यो कानुन पास गर्नुपर्ने कानुनलाई चाहिँ उहाँहरूले स्थानीय तहको ट्रेड युनियनसँग, स्थानीय तहका कर्मचारीहरूसँग छलफल गरेर गरिदिएको भए यो विवादै आउँदैन थियो। के लगिरहेछ भन्ने कुरो कसैलाई पनि थाहा छैन। मेरो विषयमा के बोलिराखिरहेछ कानुन भन्ने कुरामा तल थाहै छैन, तल थाहा हुनु।
आयोगको प्रतिवेदनमा कर्मचारी व्यवस्थापनको कुरा पनि छ र
कर्मचारीको व्यवस्थापनको विषय भन्दा पनि आयोगको प्रतिवेदन भनेको चाहिँ सीमा, स्थानीय तह कस्तो बनाउने, कत्रो बनाउने भन्ने विषयमा उसको रिपोर्ट छ।
त्यो त अब स्थानीय तहको रिपोर्ट कस्तो बनाउने अथवा त्यसको संरचना कस्तो बनाउने भन्ने बारेमा कर्मचारीसँग किन छलफल गर्नु पर्यो? त्यो त राजनीतिक तहमा हुने कुरा हो, त्यो भइरहेछ।
हो, त्यो विषयसँग होइन, त्यो स्थानीय तह गठन भइसकेपछि स्थानीय तह त बन्यो भने अब 700 समथिङ चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिका हुने भइसकेपछि त्यो ठाउँमा भइराखेका कर्मचारीहरूलाई व्यवस्थापन समायोजन गर्नु पर्यो। हिजो गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकासमा भएका कर्मचारीको त व्यवस्थापन समायोजन त गर्नु पर्यो नि।
हो, यो कर्मचारी व्यवस्थापनको जहाँसम्म कुरा छ, अहिले त
हो, त्यही व्यवस्थापनको विषयमा स्थानीय विकास मन्त्रालयले गठन आदेश जारी गर्ने भयो। त्यो गठन आदेश चाहिँ क्याबिनेटमा पुर्याएको छ। त्यो कर्मचारीको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ गठन आदेश गर्ने हो भने कर्मचारीसँग छलफल गरेर किन नलाने? निजामती कर्मचारीलाई समायोजन गर्ने विधेयक अहिले क्याबिनेटमा छ। हामी चाहिँ न यत्रो खर्च गरेर सरकारले चाहिँ सिबिए गठन गरौँ, हामीसँग छलफलै नगरिकन सिधै त्यहाँ पुर्यायो। अझ अर्को म भनौँ तपाईँलाई, निजामती सेवा ऐनै संशोधन गर्ने भनेर सामान्य प्रशासन मन्त्रालयले हतनपत्त सामान्य प्रशासन मन्त्रालयबाट रातारात लोकसेवामा सहमतिमा पठायो। लोकसेवा आयोगले के भन्यो भन्दाखेरि अहिले निजामती सेवा ऐन संशोधन गर्ने होइन, अब त अहिलेको बेला भनेको चाहिँ निजामती सेवा ऐन पुनर्लेखन गर्ने हो। अब सङ्घीय निजामती सेवा ऐन कस्तो बन्ने हो? अहिले बहस छ नि, सङ्घीय निजामती सेवा ऐन बन्ने हो या सङ्घीय सार्वजनिक सेवा ऐन बन्ने हो भन्ने कुरामा बहस छ। कुन ऐन बन्ने हो त्यो बनाउनु पर्यो।
एउटा कुरा यो हतारो भयो जस्तो लाग्यो मलाई, हतारो भयो जस्तो लाग्यो, किनभने स्थानीय पुनर्संरचना आयोगले जुन बुझाएको प्रतिवेदन हो त्यसले अन्तिम रूप पाएको छैन, त्यो परिमार्जनको क्रममा छ, त्यो गृह कार्यमा छ, होइन?
छैन, छैन, यो कार्यान्वयन हुने अवस्थामा
जब त्यो टुङ्गोमा पुग्छ अनि कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन बनाउने के कसो गर्ने सरकारले त्यो गृह कार्य गरिरहेको होला, त्यो बिस्तारै गर्ला, त्यस सम्बन्धी ट्रेड युनियनहरूसँग सम्बद्ध निकायहरूसँग छलफल गर्ला। अब एकैचोटि यो भएन त्यो भएन भनेर आन्दोलनमा गएर स्थानीय निकायहरू सबै ठप्प पारेर बर्बाद बनाउने अथवा केही समय पर्खिने पनि
हो। हाम्रो माग पनि साथीहरूलाई के छ भन्दाखेरि उहाँहरूका कुराहरू सुन्ने, सुनवाई गर्ने उहाँहरूको एउटा माग चाहिँ जायज छ। त्यो माग भनेको चाहिँ गठन आदेश चाहिँ जुन कानुन बनाउन लागेको थियो त्यो स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्ने सन्दर्भमा त्यो कानुन बनाउँदा उहाँहरूसँग छलफल गरेर बनाइदिएको भए राम्रो हुन्थ्यो, बनाउनु नै पर्थ्यो भन्ने मलाई लाग्छ। म नेपाल सरकारसँग जोरदार माग पनि गर्छु। अर्को विषय यही विषयमा म यही विषयमा
हो। उनीहरूको माग चाहिँ हामीलाई त्यसको चाहिँ पार्ट बनाइएन, त्यति मात्र
न हो, किन चाहियो नि त तपाईँको सरकारले दलहरूसँग अनरसिप त लिनु पर्यो। हेर्नुहोस्, त्यो नलिएको कारणले अहिले चाहिँ के अरे आन्दोलन भइराखिरहेछ। 92% चाहिँ जनताले भोट हालेका प्रतिनिधिले जारी गरेको संविधान संशोधन गर्नुपर्छ भनेर 8%ले आन्दोलन गरिराखिरहेछ त, होइन, मानिराखेको छैन नि त। त्यो विषयमा चाहिँ ध्यान केन्द्रित गरिराखिरहेछ भन्दाखेरि तपाईँको यत्रो आफैले जुन कर्मचारी उसको बारेमा कानुन भन्दैछ, ऊ मलाई के हुन्छ भन्ने कुरामा उसलाई सहभागी गरेरै तँलाई यो यो हुन्छ है भनेर खुसी बनाएरै ऊ सहमतमा आइहाल्छ नि। कुन कर्मचारी सहमत? अब एउटा विषय चाहिँ हो, सरकारले मेरै कर्मचारी हुन्, यसले चाहिँ मैले भनेको मानिहाल्छन् नि भन्ने अलि हृदय राखेको होला, वा या सरकारले चाहिँ यिनीहरूलाई त म मेरो कर्मचारी हुन्, म यसलाई पेलेरै जानुपर्छ, किन यिनीहरूसँग छलफल गर्ने भन्ने विषयमा सोचिएको हो भने यो पछिल्लो विषय चाहिँ डेन्जर छ। भोलि चाहिँ आम सञ्चार ऐन बनाउँदाखेरि तपाईँ चाहिँ सञ्चारकर्मी, सञ्चार व्यवसायीसँग छलफलै नगरी चाहिँ गरियो भनेदेखि के हुन्छ भन्नुहोस् त? समस्या त हुन्छ नि त। त्यसले गर्दा यसो गर्नु हुँदैन भन्ने हो। र म तपाईँसँग यहाँ के अनुरोध गर्न चाहन्छु भने स्थानीय तहमा अहिले स्थानीय निकायमा काम गर्ने साथीहरूले उठाएका मुद्दाहरूको विषयमा आज नभए भोलि नै बसेर वार्ता गरेर उहाँहरूसँग टेबलमा बसेर उहाँहरूका मागहरू के के छन्, ती मागहरूलाई कसरी सम्बोधन गर्ने हो। अहिले मागहरू जायज छैन, अहिले आन्दोलन गर्नु जायज छैन, माग उठान गर्नु जायज छैन, समय भएको छैन भने बाबु हो तिमीहरूले उठाएका कुराहरू अहिले बेला भएको छैन, बेला हुँदा तिमीहरूसँग आएर बसेर छलफल गर्छौँ, यो आन्दोलन नगर भनेर भन्न सकिँदैन। गार्जेन हो नि त सरकार त।
अब एकैछिन विश्राम लिउँ, विश्रामपछि म तपाईँलाई सोध्नेछु, जुन तपाईँको यो आधिकारिक ट्रेड युनियन छ यसको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँले के गर्नुभयो यसमा म जानेछु।
ठिक छ।
दर्शकवृन्द एकैछिन विश्राम लिउँ।
Powered by Hilltech.
दर्शकवृन्द फेरि स्वागत छ यहाँलाई। हामीसँग आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष एवं नेपाल निजामती कर्मचारी सङ्गठनका पुर्व अध्यक्ष भोला पोखरेल हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। मैले प्रारम्भमै भनेको थिएँ, यो स्थानीय निकायका कर्मचारीको जुन चाहिँ आन्दोलन छ यसलाई सम्झाइ बुझाइ गर्न अथवा भनौँ सरकार र कर्मचारीका बिचमा एउटा पुलको काम गरेर यसलाई समाधानतर्फ लैजानको निम्ति तपाईँको युनियनले चाहिँ के गरिरहेछ?
हामीले सरकारसँग पनि हामी बसेका छौँ र स्थानीय निकायका साथीहरूसँग पनि बसेर छलफल गरेका छौँ। माग ठुलो छैन, धेरै ठुलो चाहिँ एकदम आकाशै खस्ने गरेका मागहरू पनि छैनन् र सरकारले बसेर टुङ्ग्याउन नसक्ने स्थिति पनि। सरकार के भन्छ भन्दाखेरि नगरपालिकाको कार्य, नगरपालिका जीवी के अरे नगरपालिका र गाउँपालिकाको प्रमुख चाहिँ स्थानीय तहकाले मागेका हुन्, निजामतीलाई त्यहाँ पठाउनु हुँदैन भन्ने माग उनीहरूको बटम लाइन हो भनेर उहाँहरूले भन्नुभएको छ सरकारको तर्फबाट। उहाँ साथीहरूसँग कुरा गर्दाखेरि के हो भन्दाखेरि होइन, हाम्रो बटम लाइन त्यस्तो केही पनि छैन, स्थानीय तहको चुनाव हुनु पर्यो। स्थानीय तहमा कर्मचारी समायोजन हुँदाखेरि निजामतीतिरबाट जाने जुनियर कर्मचारी पऱ्यो भनेदेखि हाम्रो सिनियर स्थानीय तहको सिनियर भयो भने उसलाई प्रमुख दिनु पर्यो। जस्तो नासु तहको कर्मचारी चाहिँ स्थानीय तहमा जाने भयो र शाखा अधिकृत भयो, शाखा अधिकृत चाहिँ गाउँपालिकाको प्रमुख हुने भयो भनेदेखि उहाँहरू उपसचिव सरहको कर्मचारी त्यहाँ छ भने शाखा अधिकृत मातहत नराखिदिउँ न, यो कुरोलाई चाहिँ क्लियर गरौँ भन्ने उहाँहरूको माग छ।
यो टसल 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 देखिने भयो स्थानीय तहका कर्मचारी र निजामती कर्मचारी बिच,
यो खालको टसल हो, यो खालको टसल छ। यो टसलभित्र चाहिँ सरकारले कर्मचारीको व्यवस्थापन गर्दाखेरि यसलाई व्यवस्थापन गर्न सक्छ। अब एउटा छ निजामती कर्मचारीहरू, अहिले भइराखेका निजामती कर्मचारीहरू तल जान मानिराखेका छैनन्। हामीले के भनिरहेको छौँ भने फोर्सफुल्ली जानुपर्छ, तर एक तह प्रमोसन दिएर पठाउँ, किनभने दुनियाँमा यो भएको प्र्याक्टिस पनि हो। माथिल्लो तहको केन्द्रीय तहको कर्मचारी सङ्घीयतामा जाँदाखेरि तल्लो तहमा गएको अनुभूति हुन्छ, त्यो हुँदाखेरि एक तह प्रमोसन दिएर जाने कुराहरू हुन्छन्। उहाँहरूको अहिले स्थानीय तहको साथीहरूले एउटै डालोमा हाल्नुपर्छ भन्ने कुरा छ। एउटै डालोमा हाल्ने कुराहरू भनेको जतिखेर त्यो कर्मचारी समायोजन विधेयक त क्याबिनेटमा छ, त्यो संसदमा जानु पर्यो, त्यो पास भएर आउनु पर्यो। अब त्यो समायोजन विधेयकमा उहाँहरूको निजामती क्षेत्रको ट्रेड युनियनहरू पनि छन् हाम्रा, र स्थानीय तहका ट्रेड युनियनहरू पनि चार पाँचवटा ट्रेड युनियनहरू छन्। हामी निजामतीको आधिकारिक ट्रेड युनियन पनि छौँ। हामी सबै एक ठाउँमा बसेर यो विषयलाई सेटल गर्न सकिन्छ ट्रेड युनियनको तर्फबाट र सरकारको तर्फबाट पनि यसलाई विन विन सिचुएसनमा लान सकिन्छ, सम्मानजनक सेटलमेन्ट गरेर लाने कुराहरू गर्न सकिन्छ। यो विषय भनेको चाहिँ आउने बेलामा जस्तो कर्मचारी समायोजन विधेयक को विषयमा छलफल हुँदाखेरि सरकारले हामीसँग पनि छलफल नगरी लगो भनेर मैले तपाईँलाई भनिराखिरहेको छु। सरकार गैर जिम्मेवारपन हो यो चाहिँ। सरकारले जिम्मेवार पूर्ण ढङ्गले सोच्नुपर्छ र कर्मचारी यिनै कर्मचारीलाई व्यवस्थापन गर्ने भने कर्मचारीलाई विन विन सिचुएसनको आधारमा लान सकिहालिन्छ, त्यो समस्या छैन।
त्यो अवस्था कहिले आउँछ?
र यो भनेको चाहिँ अब संसदमा चाहिँ क्याबिनेटमा चाहिँ ऐन पुर्याएको छ, क्याबिनेटको विधेयक समितिले नै हामीसँग बसेर छलफल गरे पनि हुन्छ एउटा। अर्को भनेको चाहिँ संसदमै पनि हामी छलफल गर्न सक्छौँ, संसदमा हाम्रा संशोधन प्रस्तावहरू मार्फत पनि छलफल गर्न सक्छौँ र इस्युहरूलाई चाहिँ हेर्नुहोस्, कर्मचारीलाई मोटिभेट गरेर लग्यो भने राज्य सफलतिर जान्छ, डिमोटिभेट गर्ने भने त राज्य असफलतिर जान्छ।
यो कर्मचारी मोटिभेसनको कुरा गर्दाखेरि नि यो ठुलो एउटा प्रश्न आउने गर्छ कि अस्ति भर्खरै एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि हेरेका थियौँ हामीले।
हामी त
नेपालका अधिकांश सरकारी निकायहरू, सरकारी कार्यालयहरूमा भ्रष्टाचार बढ्दै गयो, के एउटा त नाम पनि तोकेकै छ कुन कुन कार्यालय भनेर। अब यसो हेर्छौँ, कुनै मन्त्रीले आफ्नो काम गर्न सकेन भने कर्मचारी तन्त्रबाट सहयोग भएन, प्रधानमन्त्री तहबाट पनि यी कुरा हामीले विगतमा पनि सुन्यौँ, अहिले पनि सुनिरहेका हुन्छौँ।
अब अस्ति मात्रै पनि नेपाल टेलिकमबाट भर्खरै निस्किनु भएर अहिले नेपाल वायुसेवा निगममा पुग्नु भएको छ महाप्रबन्धक। उहाँले पनि नेपाल टेलिकम चाहिँ त्यसको दुरावस्था हुनु, त्यो भित्रको अव्यवस्था देखिनुमा त्यहाँका कर्मचारीको अनियमितता गर्ने काम, भ्रष्टाचार, यो प्रकारको उहाँले गुनासो पोख्नु भएको थियो होइन। र धेरैजसो उपभोक्ता सर्वसाधारणले पनि आफ्ना काम कार्यालयमा जब सही ढङ्गले हुँदैनन्, घुस खुवाउनु पर्ने स्थिति आउँछ, जब चाहिँ त्यहाँ ठुलै शक्ति लगाएर मात्रै काम हुने परिस्थिति आउँछ, त्यसपछि कर्मचारीमाथि यो किसिमको गुनासो र प्रश्नहरू आइसकेपछि यो मोटिभेसनको कुरोमा अलिकति डाउट चाहिँ आउँछ कि?
मोटिभेसनका फ्याक्टरहरू हुन्छन् होइन, काम गर्नलाई उत्प्रेरित हुने। तपाईँलाई म यसै भनौँ न, अहिले कर्मचारी कसरी मोटिभेट हुन्छ? ताप्लेजुङमा एउटा चाहिँ वन कार्यालय सहयोगी स्तरको कर्मचारी, उसको चाहिँ के अरे गर्दनमा खुकुरीले चाहिँ दसैँको खसी मार हाने जस्तो गरेर हत्या गरियो। कार्यालयको सुरक्षा छ? छैन। छिन छिनमा कार्यालय प्रमुखहरू परिवर्तन भएका छन्, छिन छिनमा दिन दिनमा सचिवहरू परिवर्तन हुनुभएको छ। उहाँहरू मोटिभेट कसरी हुने हो? त्यसपछि कर्मचारी यही विषयलाई भन्ने हो भने हाम्रो विषयमा कानुन बन्दैछ, हामीलाई नै थाहा हुँदैन, कसैलाई थाहा हुँदैन, कुन अन्धकार कोठाबाट चाहिँ अगाडि बढिराखेको छ, कसरी मोटिभेट हुने हो होइन? अब आरोपकै कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्, म दुईजना प्रधानमन्त्रीहरू मनमोहन अधिकारी र झलनाथ खनाल बाहेक अहिले त बालवाला प्रधानमन्त्रीलाई म केही भन्दिनँ। अघिल्लो प्रधानमन्त्री केपी ओलीले पनि चाहिँ यो राज्य संयन्त्रलाई चाहिँ यो समृद्धिको बाटोतिर लान चाहिँ अझ कर्मचारीलाई व्यावसायिक बनाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। व्यावसायिक बनाउनको लागि, जवाफदेही बनाउनको लागि राज्यका नीतिहरू, अघि मैले भने नि ऐनाको कुराहरू गरिरहेको थिएँ नि, हो त्यो ठाउँ अब चाहिँ हरेक प्रधानमन्त्री चाहिँ रिटायर हुँदाखेरि, अवकाश पाउँदाखेरि उहाँहरूको सम्बोधनमा कर्मचारी प्रशासनले काम गर्न दिएन, कर्मचारी प्रशासनलाई काम गर्ने चाहिँ अवस्था बनाउन सकिन भन्ने होइन कि उहाँ त लिडर हो नि, उहाँले त मोटिभेट गर्नु पर्यो, व्यावसायिक बनाउनु पर्यो, त्यो खालका कार्ययोजना ल्याउनु पर्यो। मैले यो यो कार्ययोजना ल्याएँ, कर्मचारीलाई यो यो योजना बनाएँ, तर मैले चाहिँ यो काम गर्न सकिनँ भन्ने होइन कि कर्मचारीले काम गर्न दिएनन्, मलाई असफल बनाए भन्ने। सुगत रत्न सरको पनि त्यही मार्ग होला, मैले अनलाइन खबरहरूमा हेरिरहेको थिएँ, उहाँले के भन्नुभयो भने उहाँ आरएनएसीमा हुनुहुन्छ, आरएनएसी आफै टाटपल्टी राखिरहेछ होइन, अनि उहाँले अर्को संस्थाको कर्मचारी आफै काम गरेर गएको संस्थाको कर्मचारीलाई चाहिँ ती चाहिँ भ्रष्ट हुन् भनेर भन्नु यो राम्रो कुरो होइन। आफू सुधार गर्ने हो। अहिले भनेको अर्कालाई गाली गर्ने, अर्कालाई आलोचना गर्ने होइन कि यो समृद्ध नेपाल निर्माण गर्ने दिशामा हामी जाने भनेदेखि कसैलाई गाली गरेर होइन, आफू राम्रो काम गरेर देखाउनु पर्यो नि त।
त्यो पनि हो।
उहाँले प्लेन किन्दै हुनुहुन्छ, जुन प्लेनमा कम्पनीमा प्लेनै छैन, उहाँले प्लेन किन्दै हुनुहुन्छ, प्रश्न यहाँ उठिराखिरहेछ। अनि उहाँले चाहिँ त्यो दूरसञ्चारको कोही कर्मचारीले प्रश्न उठाइदिनु भयो होला, उठाइदिइसकेपछि अनि उहाँलाई चाहिँ रिस उठ्यो, अनि उहाँलाई चाहिँ दूरसञ्चारका कर्मचारी चाहिँ भ्रष्ट हुन् भनेर भनिदिनु भयो होला। मलाई त्यस्तो लाग्छ। उहाँले प्रष्ट बोलेको त होइन, मैले पत्र पत्रिकामा ती कुरा आएको थिएँ, यो गलत हो। उहाँले भन्नुभएको हो भने यो गलत हो। त्यो लेभलको मान्छेले यस्ता कुराहरू गरेर हिँड्ने होइन कि राम्रो काम गरेर पो देखाउने हो त। राम्रो काम जसले गर्छ त्यसलाई जनताले हेरिराखेकै छन् त, छैनन् र? हो, मोटिभेसनका कुरा पनि तिनै हुन्। अब चाहिँ कर्मचारीको कार्यथलोको सुरक्षा महत्त्वपूर्ण कुरा हो। तपाईँको हामी यहाँ अहिले यो तपाईँ कार्यक्रम सञ्चालन गर्दै गर्नुहुन्छ, यो हामीलाई यहाँ बसेर काम गर्ने वातावरणै छैन भनेदेखि तपाईँले कसरी यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ?
अब सल्युसनतिर जाउँ।
यो हो, मैले यहाँ त्यहाँ जाँदैछु। त्यो हुँदाखेरि स्थानीय तहको कर्मचारीहरूको पनि व्यवस्थापन गर्ने सवालमा हामी बसेर यसलाई टुङ्ग्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो भनेको त वार्ता टेबलबाटै गर्नु पर्यो नि त। सरकारले त वार्ता थाल्नु पर्यो, अहिले थाल्नु पर्यो, यतिखेरै थाल्नु पर्यो कि
ठिक छ, वार्ता गरेर टुङ्गिएला, तर समय धेरै छैन।
छैन।
सरकारलाई चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, केही दिनमा मिति पनि घोषणा गर्लान्, त्यो चाहिँ अब दलहरूबीच कुरा पनि चलिरहेछ, उहाँहरूको भनाइलाई पत्याउनु पर्ने अवस्था पनि आइरहेको छ होइन। भनेपछि अब कहिलेसम्म पर्खिने त यो स्थानीय तहका कर्मचारीको आन्दोलन रोकिने, त्यसपछि कर्मचारीको व्यवस्थापन हुने अनि सही ढङ्गले अगाडि बढ्ने, स्थानीयदेखि केन्द्रसम्म, कर्मचारीदेखि सरकारसम्म, जनता सबैबीच एउटा समुदर सम्बन्ध भएर मुलुक नै समृद्धिको मार्गमा अगाडि बढ्ने त्यो आधार तयार पार्न कहिले कतिसम्म कुद्ने?
हामीले राजनीतिक पुनर्संरचनाको कामहरू गर्दैछौँ, त्यो टुङ्ग्याउन सकिराखेका छैनौँ।
अब प्रशासनिक संरचनाका कुराहरूमा हामी जोड दिइराखिरहेछौँ। कर्मचारी व्यवस्थापन त्यसमा हुन्छ। कर्मचारीको व्यवस्थापन भनेको चाहिँ राज्यको फाइनेन्सियल पुनर्संरचना पनि हुन्छ, राज्यका स्रोत साधनहरूको बाँडफाँडका कुराहरू होइन, स्थानीय तह आफै चल्न सक्छ सक्दैन भन्ने कुराहरू पनि हुन्छ। यी सबै कुराहरू चाहिँ गर्नको लागि हामीलाई समय छैन। सरकारको गम्भीरतापूर्वक ढङ्गले यसरी लिएको छैन। राजनीतिक दलहरू पनि गम्भीरतापूर्वक यो केसलाई, संविधानको कार्यान्वयनलाई लिएको हामीले अनुभूति गर्न सकेका छैनौँ। यो गर्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र निर्वाचनको मिति तुरुन्त घोषणा गर्नुपर्छ। तुरुन्त भनेको सकिन्छ आजै गर्नु पर्यो, राजनीतिक सहमतिमा सकिँदैन भोलि गर्नु पर्यो। 8 गते भनेको छ, 9 गते हुनु भएन कि यो गर्नु पर्यो। निर्वाचनको मिति घोषणा गर्ने बित्तिकै त्यो स्थानीय तहको पुनर्संरचना आयोगको रिपोर्ट कार्यान्वयन हुन्छ, अनि गाउँपालिका नगरपालिका बन्छ। हिजो चाहिँ 3000 चाहिँ गाउँ विकास समितिहरू अब गाउँपालिकाहरूमा चाहिँ रूपान्तरण हुन्छन्, नगरपालिकाहरूमा रूपान्तरण हुन्छन्। त्यहाँका जनताले आफ्नो शासन आफै गर्न सक्ने स्थिति त्यतिखेर हुन्छ नि। पहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले राजनीतिक नेतृत्वमा सरकारमा बस्ने या बाहिर बस्ने राजनीतिक नेतृत्वले माथिको अधिकार तल पो जाने हो कि भन्ने खालको चिन्ता गरेको छ। 62-63को आन्दोलनले त अधिकार तल दिने नै हो, सिंहदरबारको अधिकार तलै लाने हो, हामी त्यो भनिराखेका छौँ। हिजोको आन्दोलन त्यो अधिकार तल लानको लागि हामीले फेरि पनि अर्को कन्ट्रिब्युसन गर्नु पर्यो, अर्को आन्दोलन गर्नु पर्यो भने हामी निजामती कर्मचारीहरू पनि त्यो त तयार छौँ। तर सम्मानजनक सेटलमेन्ट र चाहिँ सहभागितामूलक प्रतिनिधित्वको आधारमा नीति बनाउने कुरामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल निजामती कर्मचारी संगठनका पुर्व अध्यक्ष एवं आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hiltech.